आज चाहिँ हामी यो सबसे सुरुमा रोपेको खोर्सानी, यो फागुनको खोर्सानीलाई यो सेकेन्ड टाइम टिप्दैछौँ। फर्स्ट टाइम चाहिँ अस्ति टिप्यौँ, त्यो भिडियो गरिएन। यो अहिले चाहिँ सेकेन्ड टाइमको पाकिरहेछ हल्का। अनि यो टिपेर बजार पठाउनको लागि हामी रेडी गर्दैछौँ। यता कान्छा काका टिप्दै हुनुहुन्छ खोर्सानी, पुरै गीतको तालमा हाम्रो कुमार सागरको। यस्तो छ हाम्रो खोर्सानीको बोट चाहिँ यस्तो छ। यो चाहिँ थोरै छ यहाँनिर, त्यही 25-26 बोट होला। यसमा आज टिप्ने कार्यक्रम, अस्ति 28 किलो जति टिपियो, त्यो त्यतिखेर त्यति धेर थिएन खोर्सानी पाकेको। अनि यो मिक्स पठाउनु पर्छ, त्यही भएर यो आज टिप्दैछौँ। यस्तो पाकेको र खोर्सानी मिक्सहरू टिप्दैछौँ यहाँबाट। यस्तो छ हाम्रो खोर्सानीको बोट। यो पहिलो लटको खोर्सानी, पहिलो रोपेको खोर्सानी, हाम्रो सेकेन्ड लट टिपाइ हुँदैछ। आज चाहिँ त्यही 40-50 किलो टिप्ने अन्दाज गर्दैछौँ, हेरौँ कति पुग्छ। यस्तो छ, अलिअलि पाकिरहेछ खोर्सानीहरू। यस्तोहरू यो पाकेको र हरियो छिपेकोहरू टिप्दै मिसाएर पठाउने हाम्रो आज प्रोग्राम छ। यस्तो छ, टिप्दैछौँ धमाधम। खोर्सानी खेती गर्न साह्रै चुनौती भयो, साह्रै चुनौती छ खोर्सानी खेती गर्न। पानी परेको परेकै शीत पारिदियो, यी शीत पारिदिएर यी खोर्सानी टिप्नु न नटिप्नु बनायो। त्यही माथि खोर्सानीमा किरा लागेर ग्रेडिङ गरेर पठाउनु पर्ने भयो खोर्सानी पुरै। यसमा रोगहरू अनेक थरी नै लाग्न थाल्यो। यस्तो खोर्सानी कुहेर यस्तो भएर झर्छ, यी यस्तो यी यस्तो छ। बोटहरू त अहिलेसम्म ठिकै छ, तर यो फङ्गस लागेर खोर्सानीमा डाँठ कालो हुने, कोही जरा सुकेर मर्ने, अनेक रोग लाग्दैछ। चुनौतीपूर्ण खेती, आफ्नै देशमा केही गरौँ भन्ने सोचले गरिहेरो, वातावरणै छैन, न औषधि भने जस्तो पाइन्छ हाम्रो देशमा। यस्तो छ। त्यही डाँठमा डाँठ कालो हुने, त्यही माथि अहिले त नयाँ रोग थपिएर त्यही माथि यो चाहिँ दानामा एकपाटा चाहिँ पुरै कालो भएर सुकेर जाने त्यस्तोहरू पनि देखा अलिअलि पर्दैछ। त्यसको लागि विशेष औषधि नै नपाएर हामी अन्यलमा परिरहेका छौँ। यस्तो छ। टिप आज अहिले टिप्दा टिप्दै 9, 6-7 किलो टिपियो होला, पानी पर्नु थाली त गयो। अब एकछिन सुकेर टिप्ने भन्ने हाम्रो योजना छ। यस्तो छ यी खोर्सानी। टिप्दा टिप्दै यही राम्रै दानामा पनि यस्तो यो दाग देखा पर्छ, यसमा किरा हुन्छ, यो भित्र किरा हुन्छ। हामीले यो फेरोमोन ट्र्याप पनि झुन्डाएको, खोइ के चाहिँ लागेको लागेको के भयो भयो के हुँदैछ। यस केही गर्नु खोजिहेरो यस्तो भइदिन्छ। घरि बोट मरेर सखाप, घरि के रोग घरि के रोग, चुनौती धेरै थपियो हाम्रो खोर्सानीमा, चुनौती अत्याधिक थपियो। यत्रो दाना छ, यहाँ किरा लागि त हाल्यो, किरा लागिहाल्यो, यो फाल्नु पर्यो, अब पुर्नुपर्छ भन्छ भर्सक चाहिँ। यी अर्को मेन अहिले हाम्रो एरियातिर सताएको रोग भनेको यो तपाईँको दानामा यी यस्तो हुने, कालो भएर एकपल्ट कालो भएर सुक्ने यस्तो रोग छ। अब यो पुर्नुपर्ने हो, अब के गर्नु, यो टाइम हुँदैन, फ्यालिदियो। यस्तो छ अहिले।
अब एकछिन पानी ओभाएर चाहिँ टिप्ने फेरि योजना गर्दैछौँ। यो चाहिँ हाम्रो बगानको खुर्सानी आज बजार पठाउने हाम्रो योजना छ। खाजा खाइसकेर यी अब टिप्दैछौँ फेरि, अझै पानी पनि रोक्यो अनि टिपिँदैछ। आज त्यही 50 हाराहारी टिपिन्छ होला। यी खुर्सानी टिपाइ चाहिँ यस्तो हुनु पऱ्यो हाम्रो। कान्छाको यो टिपाइ हेर्नुहोस्, यस्तो यसरी टिप्नु पऱ्यो होइन, छान्दै टिप्नु पऱ्यो। किरा लागेकोहरू छ, पाटै लागेकोहरू यस्तो छ। गीत फेरि हाम्रो त्यस्तै छ एकदम। यस्तो छ खोर्सानी हाम्रो बगान चाहिँ। अब लगभग टिपिसक्नु आँटेको अवस्था हो यो। अब 4-5 ड्याङ बाँकी छ, त्यसपछि अनि भरे जोख्नेछौँ। यो अलि एक बोरा चाहिँ भरिसक्यौँ। अब यी यहाँ छ अलिकति, तर यहाँ कोही कोही चाहिँ यस्तो पनि मिसिएछ र यो काम नलाग्ने दाना यसलाई भन्छ, यस्तो फ्याल्ने हो यसलाई। फाइनल्ली हामीले खोर्सानी चाहिँ सबै टिपिसकेको अवस्था छ। को छ? अवस्था छ। यी एक बोरा यो भएको, अनि अर्को चाहिँ अर्को बोरा कहाँ छ? ए एउटा बोरा त भतिजले निकालिसक्यो, अनि बाल्टीमा पनि छ, बाल्टीमा छ। अनि अलिक हामी चाहिँ त्यो सबै बोक्नु नसक्ने अवस्था। यी दबाई पनि हान्नु आएको खासमा, खोर्सानी टिप्दै ठिक्क भयो आज, त्यही भएर दबाई पनि हानिएन। त्यही भएर अनि बोक्नु पनि अलिक धेर भयो, खोर्सानी पनि धेर भयो गएर। अनि मेरो भतिजहरू पनि, मेरो यी गणेश भतिज, सुजन भतिज पनि मलाई सघाउनु आइरहेछ यहाँ बोकिदिनलाई। मेरो प्यारो भतिजहरू, जे होस् मेरो प्यारो भतिजहरूले हामीलाई धेरै माया गर्छ। यस्तो छ। अनि अब टिपी दुई बोरा भयो। हामी चाहिँ 50 केजी जति टिप्ने हाम्रो अनुमान गर्थ्यौँ, तर अलिक निकै निस्क्यो खोर्सानी। त्यही माथि अब यी यस्तो खोर्सानी, यो चाहिँ बिग्रेको खोर्सानी हो। यो अलिकति त भेला पारेको थियौँ र अझै फ्याँक्नु त कति फ्याँक्यौँ फ्याँक्यौँ, यी यस्तरी बिग्रिन्छ खोर्सानी। चुनौती नै चुनौती। यो किरा लागेको छ यो उमा, त्यसमा यो किरा प्लस एक यस्तो किरा छ, अनि यी यस्तो एक पाटेहरू पुरै लागेर कति नै दबाई गर्दा पनि नहुने अवस्था आइरहेको छ।
भन्ने लिएको तर अलिक खानु मन लागेन।
त्यो चुनौती नै चुनौती हाम्रो यो,
बाघ जाने लड्या छैन।
हाम्रो चुनौती नै चुनौती छ यस्तो यो खोर्सानी खेतीमा। यी घरि एक पाटे घरि के केही चाहिँ गर्नु खोजी हेऱ्यो, ए यस्तो हुन्छ जहिले। यस मेरो प्यारा भतिजहरूले यहाँ सघाउनु चाहिँ आइदियो यतिको।
एक पाटेको सङ्क्रमण अलिक बढी देख्छ अङ्कल।
कति केजी भयो अब हामी जोखेर देखाउनु चाहिँ एकछिनमा घर लगेर यो। तर हामीलाई यो चुनौती धेर भयो खोर्सानीमा, बिग्रेको बिग्रेकै। गणेश भतिज आइदिएकोमा धन्यवाद। केही शब्द सुजन?
हवस् अङ्कल, हाम्रो शब्द खासै छैन।
छैन अङ्कल, हजुरको सहयोगको लागि आयो।
तपाईँको खोर्सानी धेर मरेको यो रोग देखेर चाहिँ अलिकति तनावमा छौँ हामी।
तनाव छौँ होइन हामी सबै किसानहरू।
अब यसको रोकथाम यसलाई।
अब खोइ केही दबाई पनि हानेको हानेको छ, तर पनि रोकथाम हुने अवस्था चाहिँ देखिएन। ल।